अनि तपाईँलाई कारको नो कम्प्रोमाइज कलर हेर्न सक्नुहुन्छ। Tan guys.
जय हो।
हेलो, हामी मुस्ताङबाट अब निस्किसक्यौँ। अब हामी मुक्तिनाथ मन्दिरतिर प्रस्थान गर्दैछौँ अब।
हजुर। हजुर। लुम्बिनी जाने भनेको मान्छे यता आइयो है?
लुम्बिनी जाने मान्छे भनेको मुस्ताङतिर आइयो। अब मुक्तिनाथ।
मैले गर्दा त होइन नि?
होइन, आफै मन चेन्ज भएर।
आफै मन
अब के अरे मुक्तिनाथ मन्दिरको दर्शन गर्न हामी लाग्दैछौँ।
हजुर।
त्यहाँदेखि आएर हामी कहाँ जान्छौँ?
धुम्बा लेक पनि हेर्छौँ हामी।
धुम्बा लेक पनि हेर्छौँ, एकछिन हिउँ पनि खेल्छौँ।
खेल्छौँ है।
अनि एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई मुस्ताङ? हेर्नु त हिमाल।
यस्तो विकट ठाउँमा पनि बाफ्रे, कस्तो कस्तो विकट ठाउँमा पनि कति विकास भएको रहेछ। त्यो चाहिँ मलाई खुसी लाग्यो। वरिपरि पहाडै पहाड, हिउँै हिउँ, बिचमा यस्तो सहर जस्तो, बिचमा खोला कुदिराखेको। यो कुन खोला हो?
यो कालीगण्डकी।
कालीगण्डकी खोला राम्रो। यो कालीगण्डकी पोखरादेखि हामी निस्केको, यो कालीगण्डकीको धारै धारको बाटो हामी आयौँ। जे होस्, हाम्रो यात्रा चाहिँ राम्रोसँग सफल भयो। कुनै कुनै ठाउँमा चाहिँ बाटो अलिकति बिग्रेको रहेछ, नभए जे होस् राम्रै रहेछ भने।
हजुर।
राम्रो, एकदम चिसो।
हजुर। ल साथी, अहिले चाहिँ यति बेला हामी मुस्ताङ जिल्लाको जोमसोम बजारमा छौँ अनि तपाईँले मेरो पछाडि एकदम रमणीय हिमाल देख्नुभएको छ। अब हाम्रो यात्रा चाहिँ हामी एकछिन सेल्फी डाँडामा रोक्छौँ, फोटो भिडियो खिच्छौँ, चियापानी पिउँछौँ, त्यस पछाडि हामी मुक्तिनाथ मन्दिर जान्छौँ, धुम्बा लेक पनि हेर्छौँ, त्यस पछाडि हामी फेरि पुनः पोखरा जान्छौँ। भिडियो हेरेर साथ दिनु होला। योभन्दा अगाडिको भिडियोमा जस्तै यो भिडियोमा पनि तपाईँको माया, साथ, सहयोग, समर्थन चाहिन्छ। तपाईँको माया थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर नै हुन्। त्यो भएर भरपुर दिनु होला। धन्यवाद। Good morning sis.
Good morning दाइ।
ए, म ल्याउँछु भन्दाखेरि ल्याउन नदिएर बिग्रिन्न? ठिक छ। कस्तो लाग्यो हजुरलाई जोमसोम?
एकदम राम्रो। उता सोध्नुहोस्, उता।
उता सोध्ने?
हजुर।
ए ल, उता सोध्ने।
यो गर्दिनँ त।
ए ल, हस्, पहिला त्यो राखौँ कि भनेर। नमस्कार सिस, गुड मर्निङ। नमस्कार सर, कस्तो लाग्यो हजुरलाई जोमसोम?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
हेर्नु त हिमाल टल्केको।
जितु भाइ, यो खुसी दिनुमा तपाईँको ठुलो हात छ है।
ओहो, thank you.
Thank you for the मेरो के अरे छोरा, बुहारी, छोरी, साथी मेरो के अरे धर्मपत्नी।
सही हो, सही हो। भारतको महानायक अमिताभ बच्चनजीको फिल्म बनाएको थियो खुदा गवाह भन्ने, त्यो फिल्म पनि यहीँ नै सुटिङ भएको थियो। अनि एउटा गीत छ रबको याद गरौँ, त्यो यही पुलमा हो, पुरानो पुलमा हो, यो चाहिँ अहिले नयाँ बनेको छ। पुरानो पुलमा चाहिँ त्यो गीत पनि सुटिङ भएको थियो है। मुस्ताङ सोचेको जस्तो रमाइलो रहेछ नि सर?
दामी लाग्यो, दामी लाग्यो एकदम।
ए हो, बोर त भइराखेको छैन नि?
है, छैन।
ल, ठिक छ।
होइन, अस्ति नै हो नि के? ननाच्नु मम्मी, किन नाच्नु?
हो त। ल साथी हो, अहिले चाहिँ यति बेला हामी सेल्फी डाँडामा छौँ। 20 दिन अगाडि मात्रै यहाँ पुरै हिउँ हिउँ थियो, यस्तो खतरा हिउँ थियो। पुरानो भिडियो पनि म अलिअलि क्लिपहरू हालिदिन्छु तपाईँहरूलाई, ताकि हेर्न अझै रमाइलो होस् होइन। यहाँ यो डाँडाभरि पुरै हिउँ हिउँ, जता हेऱ्यो त्यतै हिउँ मात्रै थियो। किन सेलाउनु भयो हजुरहरू पहिला भन्नु त? चिसोले पुरै, चिसोले होइन, किन त पुरा हजुर त?
चिसोले होइन। खुसी लागेको छ है, यो डाँडा, यो घाम, यो पहाड, यो हिमाल है, एकदम यो नेपालको यस्तो यो एउटा विशिष्ट ठाउँ हो है।
हजुर।
सायद सोचे भन्दा पनि राम्रो खुसी लागिरहेको छ। Thank you very much भाइ।
Welcome. अनि के अरे म्याम र हजुर नाच्ने भने होइन यहाँ?
ल, नाच्नुपर्छ होला है। कुन गाना नाच्ने? गाना त भए पनि नाच्नु।
अहिले गाना, अहिले गाना, अहिले,
हो त, वही त, नाच्नु त कुन ठुलो हात हल्लाउनु त हो नि।
अनि? हात हल्लाउनु त हो नि। सही हो।
नेपालको राष्ट्रिय गानामा नाचे पनि हुन्छ।
अरे सही हो, सही हो। राष्ट्रिय गानामा नाचिदिनु हुन्छ होइन?
त्यो गाना कस्तो
ल म्याम, हजुरलाई कुन गीत मनपर्छ? ल नाच्ने भन्ने बित्तिकै हाई गर्नुभयो।
हाई गर्नु। ल, हाई नगर्नु।
कुन गाना हौ, कुन गाना? अब हेर न, नाच्नु भनेपछि बाउ हेर।
ओ, नाच्ने भनेपछि त कपडा खोलेर पुरा। सही हो। ल ल ल, एउटा गाना निकालिदिनु। सर, कति वर्षपछि म्यामसँग नाच्नुभयो?
25 वर्ष पछाडि हेर्नु त यहाँ।
यहाँ आएर नाच्नु।
म्युजिक लगाइदिनु त अलिक राम्रो।
दाईको भ्लगमा फेरि तपाईँलाई स्वागत छ।
दाइ चाहिँ यहाँ हुनुहुन्छ, अहिले भिडियो सुट हुँदैछ। दामी दामी दामी, ल दामी। हो, तपाईँ हल्का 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 पोज दिनु, हामी घुमाउँछौँ नि।
ल, रेडी नै, म भन्छु है। थोरै उतापट्टि, थोरै। ओके।
सरर हावामा मन खोली नाचिदिने नक्कली मेरी सानी है।
यस बाबा।
दामी दामी, ल। हो गाइज, ए दाइकोबाट पनि राम्रो एउटा भिडियो बनाउनु पर्यो गाइज म, होइन?
क्यामेरा।
यहाँ त राम्रो गोरी देखिरहेको छु यो दाइको क्यामेरामा त म।
गोरी नै हुनुहुन्छ त अनि?
गोरी छुइनँ नि।
हुनुहुन्छ।
काली छु।
हेलो गाइज, हेलो गाइज, हेर्नुहोस् हजुर हजुर, त्यहाँ यत्तिकै बसेर हाम्रो भिडियो हेरिरहनु भएको छ होला।
दाइले हाल्नु त हुन्न। ला, मैले जे पाइ त्यही गरेको छु यहाँ।
अब मुस्ताङ आउने बेला भइसक्यो, ओछ्यानबाट उठ्नुहोस्
अनि दाइलाई भेट्नुहोस् अनि आउनुहोस्
ल।
अनि
हाम्रो जितु दाइले चाहिँ फोटो भिडियोहरू चाहिँ दामी दामी गरिदिनुहुन्छ गाइज, होइन?
अनि यहाँ पनि म उयो देखाउँछु। अनि तपाईँलाई कारको नो कम्प्रोमाइज कलर हेर्न सक्नुहुन्छ। छ्यानन गाइज, पिङ्क कलर मन पराउनु हुने सबैजना यो कारमा आइदिनु होला पैसा तिरेर। ए ए यी लिनु। यहाँ त कति राम्रो देखिरहेछ त।
खै?
दाइ, यस्तो भिडियो चाहिँ नहाल्नु।
हालिदिनु दाइ, हालिदिनु।
हजुर।
हालिदिनु।
रमाइलो।
यस्तो सरर हावामा फिनिनिनिनिनि। ड्रेस लगाउनु पाइन्छ यहाँनिर। ए सरर, तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खाजा खाने ठाउँ छ, शेरथाङ सेल्फी रेस्टुरेन्ट। अहिले हामी 3050 मिटर माथि छौँ। ओ नो!
म पहिला सिँगार पुछिदिन्छु है त।
बाबा पाखरिङ रे दाइहरू।
ल, हामीले चाहिँ यहाँनिर आफन्त मान्छे भेटेको छौँ। हामी चाहिँ एकछिन यता हेर्न जाउँ। ला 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 ला, दाइको क्यामेरा रिजर्भ गरेको छु मैले। Do not walk on the Shaligram रे। ओ नो, यहाँ हिँड्नु नपाउने रे। खतरा। आह, गले हौ म कुदेर। आइगो। दामी ठाउँ। हाई। ए अनि हामी यस्तो स्वर्ग जस्तो ठाउँमा घुम्न आउने त। है है है।
के भयो? स्याड भएको?
हेलो हेलो
भन्दै यहाँ क्यामेरामा हेलो, म नानासँग छु। ए ए आफै बोक्दैछ। ए झर्छ।
ल मम्मी, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम एकदम रमाइलो लागिरहेछ। यी तातो तातो चिया यो सेल्फी डाँडाको।
आऊ डार्लिङ, तिमी र म सेल्फी हानौला सेल्फी डाँडामा। ल अब यतातिर पनि जाउँ।
ल साथी, अहिले चाहिँ यति बेला हामी मुस्ताङ जिल्लाको सेल्फी डाँडामा छौँ, जोमसोमभन्दा अलिकति माथि। अनि तपाईँले मेरो नजिक ठुलो ठुलो शालिग्राम देख्नुभएको छ। शालिग्रामलाई भगवान् विष्णुको अर्को अवतारको रूपमा पनि बुझिन्छ। आफ्नो सबैभन्दा ठुलो भक्तको श्रापको कारणले भगवान् विष्णु ढुङ्गाको रूपमा परिणत हुनु परेको थियो। त्यो किन हुनु परेको थियो त्यो पनि म तपाईँहरूलाई भिडियोको माध्यमबाट जानकारी गराउनेछु। त्यसको लागि त केही समय हजुरहरूले धैर्य गर्नुपर्छ। हामी मुक्तिनाथ मन्दिर जान्छौँ। मुक्तिनाथ मन्दिर भनेको कालीगण्डकीको उद्गम स्थल पनि हो अनि विश्वमै एउटै मात्र नदी पाइन्छ जहाँ शालिग्राम पाइन्छ। अनि सेल्फी डाँडामा छु अहिले चाहिँ। यति बेला म सेल्फी डाँडाको चिसो मौसममा तातो तातो चिया पिउनुको मजै बेग्लै छ। हाम्रो सिस्टरहरूले पनि चिया पिउँदै हुनुहुन्छ, सरले चिया पिउँदै हुनुहुन्छ, होइन सर?
हजुर
सरले त 2 कप पिउँदै हुनुहुन्छ, एउटा भ्याइसक्नुभयो कि के हो?
हो,
ए हो,
म कहिले पनि दुइटा खाने मान्छे हो कि,
सही हो, सही हो।
एउटा मात्रै काम पुरा नभएको, बुढी मात्रै दुईजना भएको, तर बाँकी सबै दुइटा हो। 3000 कति फिटमा माथि हामी अहिले?
3050 मिटर माथि है दाइ, त्यहाँ मैले देखिरहेको थिएँ।
हो, समुद्री सतहभन्दा 3050 मिटर माथि हाइटमा।
हेलो गाइस, अरूहरू तपाईँहरू पनि टाइम मिलाएर आफ्नो फ्यामिलीसँग आउनुहोला।
अलिक ठुलो पार्नु न साउन्ड चाहिँ।
धेरै नै धेरै नै रिफ्रेसमेन्ट हुन्छ।
ए बोल्दै हुनुहुन्थ्यो नि त त्यही भएर।
मम्मी नाच्ने अरे।
ए ल,
कोही आउँछ बाउ चाहिँ फोन दिनु त, म यहाँ खिचिदिन्छु भिडियो।
मलाई चाहिँ लिरिक्स थाहा छैन। बाबा, बाबालाई पनि, बाबा
हजुर,
किन बढ्दैछ ढुकी ढुकी मुटुको। अब हामी बाहिरको भ्यू पनि भिडियो गर्दैछौँ गाइज। ए म त फेरि दामी भिडियो गर्छु नि फेरि,
हो त, राम्रो भइरहेको छ त।
म दामी भिडियो गर्छु है गाइज, तपाईँहरू अगाडि हेर्न सक्नुहुन्छ। ल ल ल,
यता गर न, कस्तो अप्ठ्यारो मलाई।
हेलो गाइस, अब चाहिँ म हजुरहरूलाई यो अलिकति मुस्ताङको चाहिँ अलिकति डेन्जर, यहाँ चाहिँ अलिकति धेरै हिउँ पर्ने भएको कारणले चाहिँ अनि गाडीहरू चिप्लिने सम्भावना धेरै हुने ठाउँ चाहिँ अरे यो दाइले
डेन्जर बाटोमा पनि हिउँ
बाइक लड्यो हेर्नु त पछाडि,
भन्नुभएको। हेर्नु त यहाँ अब बाइक लडो चिप्लियो, हेर्नु त अब के गर्ने, अब यस्तै छ जिन्दगी।
बाइक
जबरजस्ती गर्छन् साथीहरूले,
त्यही भएर हतार तपाईँहरू पनि आउनु हुँदैछ भने बाइकमा बिस्तारै आउनु
बिस्तारै ल खै बाइक
हेल्प
होला।
लडाएको
गर्नुपर्छ कि है
ल के
ब्रदर? ठिक छ?
अनि यस्तो हिउँ त पग्लिसकेको छ नि।
त्यही त।
होइन, त्यो
झारकोट गाउँ
यो पग्ले पनि अनि आइस हुन्छ नि त।
त्यो सब आइस हो।
चिप्लो हुन्छ नि त।
गाइस, त्यो तपाईँ देख्न सक्नुहुन्छ, बाटो कालो देखे पनि खास गरी चाहिँ त्यो हिउँ कालो भए हो, त्यो माटोसँग मिक्स भएर, तर त्यो अझै पग्लिसकेको छैन। त्यही भएर एकजना दाइ चाहिँ बाइक लडाउनु भयो, अहिले उहाँ अगाडि पुगिसक्नु भयो, तर उहाँ चाहिँ पुरा एनर्जेटिक हुनुहुँदो रहेछ। बाइक लडाउनु भयो तर डरके आगे जिते भने जस्तै उठिसक्नु भइसक्यो। दाइ, यो गाउँको नाम के अरे? ल, हामी चारकोट आइपुग्यौँ गाइस। स्याउको बोटहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ सिजन छैन, त्यही भएर पत्ता पनि छैन रहेछ। ल, उहाँ दाइ नै हुनुहुन्छ अघि भर्खर लड्नु हुने। झन्डै झन्डै जित दाईको जस्तै अनुहार परेको हुनुहुँदो रहेछ। त्यो हेलमेट लगाउनु थाल्यो त नि। ल, फेरि पनि तपाईँहरूलाई जित दाईको भ्लगमा स्वागत छ। हामी मुक्तिनाथ आइपुग्यौँ।
हेलो दिपकजी, कम कम।
मैले जानेर मरिन्छ होला हाम्रो त। हजुर,
हो त्यहाँ समात्नु त, यो समात्नु है। हो त्यहाँ आउनु आउनु के हुन्छ,
भाउजू हामी पनि जाने
किन किन हो र?
त्यहाँसम्म जाने भने जाऊँ।
हिँड्नु सकिँदैन?
चढ्नु।
हिँड्नु सकिन्छ कि सकिँदैन?
यताबाट चढ्यो भने
ल, हाम्रो बाबा मम्मी चाहिँ घोडा चढ्नु हुँदैछ। ल, म नि व्हाइटमा बस्छु। ल दाई, यो बोकिदिनु नि त, म कसै
भाइ हिँड न।
ह
थोप्रा त्यहाँ देखाइदिन्छु कि म है।
कहिदिनु ए ल समात्नु, म पनि आउने।
त्यो उता त्यो हिँड न भाइ, त्यो साथी।
ल ल ल ल ल आइहाल्नुहोस् त, समाइहाल्नुहोस् त।
यो खुट्टा चाहिँ एकैछिन।
यो सामान त ल एकछिन।
हिँडौँ।
ल हिँडौँ।
मोटो हुनको बेफाइदा हो नि त यो, होइन?
ल, जितु दाई पनि उता घोडा चढ्न आँट्नु भएको छ। म चाहिँ अगाडि गइसकेँ। ल ल, नकुदाउनु ल। म यहाँ भ्लग पनि हुँदैछ। ल दामी। दाई नकुदाउनु, बिस्तारो गर्नु। है टेरिका, यसको नाम के हो?
यसको नाम बौला हो।
बौला?
हजुर।
बौला बिस्तारो हिँड। नकुदाउनु, मेरो दुइटै हात खाली छैन। ओइ बौला। ल बौला त टुकुर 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 टुकुर। हो।
म त 10 हो।
बिस्तारो हिँड बौला। मम्मी यता हेर्नु, why so serious? यता हेर्नु न यता। सर मम्मी कस्तो लागिरहेछ तपाईँलाई? Wait, wait, wait.
फस्काइदिएला फेरि।
दामी हो ल, दामी। त्यो माथि माथिको चाहिँ सेतो सेतो हिउँ रहेछ। ल Side side side. रुक बौला रुक। ल अब चाहिँ त्यहाँनिर हामी हिँडेर जानुपर्छ माथिसम्म। ल जाँदै कहाँ तपाईँहरूको घोडा हो के थाहा मलाई।
माथिसम्म घोडा जान्छ दिदी? जान्छ के माथिसम्म बनेको छु।
ए ए ल, मुक्तिनाथ मन्दिरको गेट चाहिँ यहाँ छ। ओइ बिस्तारो बौला, बिस्तारो बिस्तारै। लु बिचबाट हिँड बौला, सिधा हेरेर हिँड।
समात है घोडा आएर।
आइट आइट, अगाडि हिँड।
के गरे के यो?
बौला पनि बौला जस्तै गरेर हिँड्छ भाइ।
करायो भने झन् बिग्रिन्छ क्या घोडा।
ए हिँड बाबु, सिधा हिँड, सिधा हिँड। बौला बिस्तारै हिँड, बिस्तारै। ल
ओ भाइ नछोड न, डर लाग्छ भाइ।
मम्मी बहिनी बाबा पछि आउनुहुँदैछ त्यहाँ।
हजुर बाई।
त्यो आन्टीलाई चाहिँ रमाइलो लागिरहेछ। ऊ
ओए
बिस्तारो
त्यो झन् कराएपछि झन्
बौला त घरिघरि बौलाउँदो रहेछ। सेतो हिउँ रहेछ यहाँ चाहिँ।
भाइ के परेको यो?
बिस्तारो बिस्तारो बिस्तारो, यसलाई बिस्तारो भन्दा के भन्नु?
के भन्नु के भन्नु केही जान्दैन यस्तै।
जितु दाईलाई चाहिँ, जितु दाई
त्यहाँ।
बिस्तारै हिँड, बिस्तारो बिस्तारै, यता यता हिँड, यता। हो, गुड बोय।
गुड बोय ज्ञानी बोय।
जितु दाई बाई। रश्मि बहिनी, जितु दाई पर आउनु हुँदैछ।
यहीँ छ हो।
ल यो त यता गयो त। Good boy, good boy, good boy. बिस्तारै हिँड, बिस्तारो। ल अब चाहिँ हामी मुक्तिनाथ मन्दिर आइपुग्यौँ। ल
हजुर अब आइयो,
अब आइपुग्यौँ हामी मुक्तिनाथ मन्दिर। गुड बोय, झन्डै बौलाएन हो।
आमा।
जितु दाइ चाहिँ पर आउनुहुँदैछ। ल जितु दाइ आइपुग्नु भयो।
ल साथी हो, अहिले चाहिँ हामी मुक्तिनाथ मन्दिर दर्शन गर्न जाँदैछौँ। अब करिब करिब आइपुग्नु लाग्यौँ, यहीँ छ गेट। हामी घोडा चढेर आएको। कस्तो लाग्यो हजुरलाई?
मजा आयो दाइ, म चाहिँ एकछिन त डर लाग्यो, घोडा एकदम कुद्यो नि त मेरो त।
हो,
म तपाईँको भिडियो गरिदिन्छु, लु बोल्नु।
यो चाहिँ भगवान विष्णुको मन्दिर हो। कालीगण्डकी रिभरको उद्गम स्थल पनि यही स्थान हो। अनि विश्वमै कालीगण्डकीमै मात्रै पाइन्छ शालिग्राम। शालिग्रामलाई भगवान विष्णुको अर्को अवतारको रूपमा पनि बुझिन्छ। त्यो किन बुझिन्छ म एकैछिनमा जानकारी गराउँछु। Thank you.
म चाहिँ जितु दाइले कति आफै भिडियो रेकर्ड गर्नुहुन्छ भनेर रेकर्ड गरिदिएको।
हो त,
ल
रमाइलो भइरहेछ। हजुरहरूले एकदम बवाल रमाइलो रमाइलो इन्टरटेनिङ बनाइदिनु भएको छ भिडियो। Thank you. हो साँच्चै हो नि।
ल तपाईँलाई पनि धन्यवाद, हामीलाई यस्तो राम्रोसँगले सबै कुरा बुझाउँदै घुमाइदिइराख्नु भएको छ।
हस्।
ल ल हामी चाहिँ मन्दिर प्रवेश गर्दैछौँ। यो एकछिन यहाँ घुमाउन। गऱ्यो हौ म त आयो। ल अब हामी मुक्तिनाथ आइपुग्यौँ। कहाँ जानुभयो? ल
ओहो भिड है।
भिड त कति हो कति। लु मान्छेहरूको भिडभाड रहेछ एकदम धेरै यहाँ। हाम्रो ब्लगमा स्वागत छ। तर हामीले हाम्रो प्रधानमन्त्रीज्यूसँग चाहिँ फोटो खिच्न पाइएन गाइज।
फोटो खिच्न पाइएन।
ए ल अब हामी घुम्दैछौँ यहाँनिर मन्दिरको वरिपरि।
चिप्लो छ है। ल भयो होला। चिप्लो छ, लडिन्छ, चिप्लो छ कि। ओहो ल साथी हो, अहिले चाहिँ यति बेला हामी हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङ जिल्लामा आएका छौँ। अनि मुस्ताङ आइसकेपछि मुक्तिनाथ मन्दिर दर्शन नगर्ने भन्ने त कुरै भएन। अहिले यति बेला हामी मुक्तिनाथ मन्दिर आएका छौँ। मुक्तिनाथ मन्दिर भगवान् विष्णुको मन्दिर हो। भगवान् विष्णु आफ्नो सबैभन्दा ठुलो भक्त बिन्द्राको श्रापको कारण शालिग्राममा परिणत हुनुभएको थियो। त्यो शालिग्राममा किन परिणत हुनुभयो भनेर म तपाईँहरूलाई त्यो कथा सुनाउँछु। थाहा छ कि छैन हजुरलाई?
मलाई थाहा छैन है।
हो? ल, यो कथा चाहिँ एउटा भगवान् र उहाँको एकदमै धेरै भक्ति गर्नेको मात्रै नभएर भक्तिको श्राप गर्ने एउटा विश्वासको पनि कथा हो, जुन विश्वासमाथि कुठाराघात भएको थियो भनेर पनि भनिन्छ। एकपटक एकदमै भगवान् विष्णुको एकदमै धेरै आराधना गर्ने, पूजा गर्ने बिन्द्रा हुनुहुन्थ्यो। हजुरलाई थाहा छ? सुन्नुभएको छैन? ए ल।
ध्यान दिएर सुन्नु।
ओहो, ध्यान दिएर सुन्नुभएको। कहाँदेखि आउनु आमा?
गोर्खा सहित लहन नामजुङ।
लमजुङ?
नामजुङ।
नामजुङ, ए गोर्खा।
सहित लहन 9 गोर्खा।
ए ल ल ल ल, ठिक छ। एकदमै एकदमै धेरै भक्ति गर्ने भक्त थिइन् बिन्द्रा। अनि उनका श्रीमान थिए जलन्धर। जलन्धर राक्षस थिए। अनि उनलाई एउटा आशीर्वाद मिलेको थियो, वर मिलेको थियो, जबसम्म तिम्रो श्रीमतीको सतीत्व हरण हुँदैन तबसम्म तिमीलाई कसैले पनि मार्न सक्दैन, तिमीलाई कसैले पनि पराजय गर्न सक्दैन, तिमी अजय छौ भनेर उनले चाहिँ ब्रह्माजीबाटै उनले चाहिँ आशीर्वाद पाएका थिए, वर पाएका थिए। अनि जलन्धरले सबै देवी देवताहरूलाई झगडा गर्ने होइन, सबैलाई सताएका थिए। एकपटक उनले माता पार्वतीलाई पनि आँखा लगाए। त्यस पछाडि भगवान् महादेवसँग पनि उहाँको युद्ध भयो। त्यो युद्धमा भगवान् महादेव पनि हार्न सक्ने सम्भावना देखिसकेपछि सबै देवी देवताले विष्णु कहाँ गएर, भगवान् विष्णु कहाँ गएर भने जलन्धरले धेरै नै अन्याय गर्यो भनेर भनिसकेपछि भगवान् विष्णु जलन्धरको रूप धारण गरेर उनको श्रीमती बिन्द्रा भएको ठाउँमा गएर अनि उहाँको सतीत्व हरण गर्नुभयो। त्यस पछाडि जब उनको सतीत्व हरण भयो, त्यस पछाडि भगवान् शिवजीले उहाँलाई जलन्धरलाई चाहिँ पराजय गर्नुभयो, वध गरिदिनु भयो। त्यस पछाडि जब भगवान् विष्णु आफ्नो असली रूपमा आउनुभयो जलन्धरको रूप छोडेर, त्यस पछाडि बिन्द्रा रुँदै भनिन्, तपाईँले ममाथि एकदमै ठुलो अन्याय गर्नुभयो, मैले तपाईँको भक्ति गरेँ, तर तपाईँले नै ममाथि यत्रो धेरै कुठाराघात गर्नुभयो, मेरो सतीत्व नै हरण गर्नुभयो, तपाईँलाई म श्राप दिन्छु भनेर, तपाईँको मन ढुङ्गा जस्तो रहेछ, तपाईँ ढुङ्गा बनेर बस्नुहुन्छ भनेर उहाँले श्राप दिएको कारणले भगवान् विष्णु शालिग्रामको रूपमा परिणत हुन परेको थियो। त्यस पछाडि उनी अझै रोइन्। त्यस पछाडि भगवान् शिवजीहरू अरू भगवान् पनि त्यहाँ उपस्थित भइसकेपछि भगवान् शिवले उहाँलाई उहाँ रोइरहेको देखिसके पछाडि बिन्द्रा नरौ भन्नुभयो। तर पनि उनी अझै धेरै रोइसकेपछि अब मलाई हरेक नारीहरूले मलाई श्राप गर्छन्, मलाई कसैले पनि इज्जत दिँदैनन् भनेर भनिसकेपछि भगवान् शिवजीले उनलाई आशीर्वाद दिनुभयो, हरेक नारीले तिमीलाई बिहान बिहान पुज्नेछन् भनेर भन्नुभयो। र उहाँले त्यो आशीर्वाद दिए लगतै उनी चाहिँ तुलसीको रूपमा परिणत भइन्। त्यस पछाडि हरेक दिन बिहान नारीहरूले पूजा गर्ने तुलसी चाहिँ बिन्द्रा हुनुहुन्थ्यो भनेर भनिन्छ। ल, कस्तो लाग्यो आमै?
एकदम खुसी लाग्यो।
ल, कस्तो लाग्यो हजुरलाई?
नसुनेको कुराहरू सुन्न पाइयो।
ए ल ल, हजुर पनि भिडियोमा देखिँदै हुनुहुन्छ, हाई भन्नु। ल, कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो लाग्यो एकदम।
ल।
एकदम रमाइलो लाग्यो।
ल, एकदम रमाइलो लाग्यो। ल हस्, धन्यवाद।
धन्यवाद।
हस् हस्।
हेलो गाइस, हामी चाहिँ बाबा छोरी, मैले पूजा गर्नु मिल्दैन थियो, त्यही भएर बाबा पनि जानु भएन। होइन होइन, बाबाको ढाड दुखेर हो, हेर्न सक्नुहुन्छ। टाना टाना।
एकैछिन। जय हो, जय हो,
जय हो, जय हो,
जय हो।
कृष्ण भगवान
किन?
ठिक छ। हरि बोल। ल साथी हो, अब चाहिँ हामी तपाईँहरूलाई बुद्धको मूर्ति अनि त्यस पछाडि ज्वालामाई मन्दिर पनि दर्शन गराउँछौँ।
ल साथी, अहिले चाहिँ यति बेला हामी मुस्ताङ जिल्लामा रहेका छौँ अनि यहाँ चाहिँ बुद्धको, सिद्धार्थ गौतम बुद्धको ठुलो प्रतिमा बनाइएको छ। भर्खरै मैले हजुरहरूलाई मुक्तिनाथ मन्दिर पनि दर्शन गराएँ। मुक्तिनाथ मन्दिरको बारेमा, यहाँको धार्मिक आस्थाको विषयमा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरू र बौद्ध धर्मावलम्बीहरूले एकैचोटि पूजा गर्न मिल्ने स्थान रहेको छ। अनि हामीले यहाँ देख्न सक्छौँ हिउँहरू एकदमै धेरै देखिएको छ। जनवरी 28मा परेको थियो हिउँ। अहिले त्यो बेलामा चाहिँ आउनै सकिएन, त्यो बेलामा आउनै सकिएन, बाटैबाट फर्किन पर्यो। अनि ठिक छ र त फेरि आइज भनेर फेरि मलाई चाहिँ भगवान् विष्णुले मलाई निमन्त्रणा गर्नुभयो अनि फेरि आएर अहिले दर्शन गर्न पाइयो। भिडियो हेरिराख्नु भएको छ, विशेष धन्यवाद। अझै हामी तपाईँहरूलाई ज्वालामाई मन्दिर, धुम्बालेक देखाउन बाँकी छ। Thank you. ल यो चाहिँ ज्वालामाई मन्दिर। ल है, हात बनाउनु है।
ल अब म मुटु बनाउनु जाँदैछु। फुट्यो मेरो धड्कन।
फुटेको छैन कि जान्नु न। ए ल देखाउनु त यता। ए ल फेरि एकपल्ट। चिसो भयो है?
अँ चिसो भयो नि।
ल है अब चाहिँ भन्यो। ल हो, अरे पहिला पहिला भित्रबाट खोल्नु हो। ल
धड्कनै राम्रो देखेन नि।
धड्कन यसरी बिचको हो। ल ल ल ल ल धड्कनै राम्रो देखिएन खै। ल अब चाहिँ भयो। ल काँडाले कोप्यो?
हजुर होइन, चिसोले।
काँडाले कोपेको? ए चिसोले। ओहो ल
म नि खिच्छु। खै भाउजू फोन भयो।
लड्नुलाई
ल भाउजू, ल पछाडिबाट ल, अझै माथि।
ल
बवाल।
मेरो श्रीमानको नाम।
अरे गजब। अर्कोचोटि आउँदा सरलाई नि लिएर आउने हो।
अब प्लान चाहिँ सँगै आउने गरेको थियौँ, अब भएन। अब आशा छ हामी सँगै आउनेछौँ।
ओके, सँगै आउँदा मलाई लिएर आउनु नि फेरि।
ल तपाईँलाई नै कल गरेर तपाईँसँगै आउँछौँ हामी।
ल साथी हो, हामीले मुक्तिनाथ मन्दिर पनि दर्शन गऱ्यौँ, एकछिन एकछिन भए पनि हिउँ खेल्यौँ। कस्तो लाग्यो हजुरहरूलाई?
एकदम मजा आयो, एकदम एकदम।
एकदम रमाइलो भयो, मनदेखि नै एकदम शान्त फिल भयो।
हो ल, केही भन्नु छ अन्त्यमा?
केही भन्नु छैन, त्यही दाइलाई कन्ट्याक्ट गर्नु होला।
ए ल thank you. ल ल पुनः हामी धुम्बालेकमा भेट्नेछौँ साथी हो, त्यतिन्जेलसम्मको लागि thank you, bye bye.